यो टपिक चाहिँ सिम्पल नै हो। टपिक चाहिँ इमेज राख्नु भर्सेस प्लेस इम्बेडेड, यो दुईटामा फरक के हो त? जस्तै यो दुईटै अप्सनहरू चाहिँ कहाँनिर देखिन्छ भने जस्तै हामीले फोटोसप खोलेको हुन्छौँ अनि यो फाइल लेखेको भागमा क्लिक गर्छौँ, त्यस पछाडि यहाँ धेरै अप्सनहरू छन्, जस्तै न्यू छ, ओपन छ, अनि यिनीहरू तपाईँको हेर्दै हेर्दै जानुभयो भने चाहिँ यहाँनिर छ तपाईँको एउटा प्लेस इम्बेडेड लेखेको। यो हामीले खासै यहाँसम्म कसैले हेर्दै हेर्दैनौँ, तर यसको पनि एउटा बेग्लै रोल छ। जस्तै हामीले लास्ट टाइमको क्लासहरूमा पनि स्मार्ट अब्जेक्टको बारेमा धेरै थोरै अलिकति केही पढेको थियौँ। एउटा पढेको कुरा चाहिँ के थियो भने स्मार्ट अब्जेक्ट भनेको चाहिँ क्वालिटी नघट्ने टाइपको हो। हामीले कुनै पनि इमेजलाई चाहिँ स्मार्ट अब्जेक्टमा कन्भर्ट गरेर राखेको छौँ भने जति नै हामीले ठुलो पारे पनि क्वालिटी लस हुँदैन। यो पनि धेरै हदसम्म स्मार्ट अब्जेक्टसँगै लिङ्कवाला कुरा हो। सुरुमा अलिकति थ्योरी हेरौँ। जस्तै इमेज राख्नु भनेको के हो, सबैभन्दा सुरुमा त्यो बुझौँ। जब तपाईँ फोटोलाई फोटोसपमा ड्र्याग गरेर ल्याउनुहुन्छ वा कन्ट्रोल सी कन्ट्रोल भी गरेर पेस्ट गर्नुहुन्छ, यसलाई नर्मल इमेज राख्नु भनिन्छ। यसमा चाहिँ के हुन्छ भने इमेज चाहिँ नर्मल लेयरमा बन्छ, पिक्सल बेस्ड हुन्छ, डिटेल फिक्स हुन्छ। धेरै एडिट गर्दाखेरि क्वालिटी बिग्रिन सक्छ, बारम्बार हामीले त्यसलाई रिसाइज गऱ्यौँ भने पनि त्यसको क्वालिटी घट्छ। अब जस्तै यहाँनिर भनेको कुरालाई मैले प्र्याक्टिकली गरिदिइहालेँ। जस्तै यहाँ के भनेको छ भने एउटा ड्र्याग गरेर लिएर आउनु, अर्को कन्ट्रोल सी कन्ट्रोल भी भन्न खोजेको। जस्तै कुनै इमेज कहीँ हुन्छ, त्यसलाई मैले राइट क्लिक गर्छु वा त्यसलाई चाहिँ मैले केही गरेर स्क्रिनसट गर्छु, अनि त्यसलाई मैले यसरी स्क्रिनसट गरेँ अनि यसलाई मैले कन्ट्रोल सी गरेँ, अब मैले मेरो फोटोसपमा लिएर आएँ, कन्ट्रोल भी गरेँ। यसरी पेस्ट गर्दाखेरि पनि हुन चाहिँ हुन्छ, तर यसलाई मैले रिसाइजहरू गरिराखेँ भने यसको क्वालिटी घट्न सक्छ। जस्तै अर्को तरिका के भनेको थियो भने ड्र्याग एन्ड ड्रप गरेर, जस्तै यहाँ इमेज छ, यसलाई मैले चाहिँ यसरी ड्र्याग गरेर चाहिँ आफ्नो प्रोजेक्टमा ल्याउन सक्छु। यसरी पनि राख्न चाहिँ सकिन्छ। धेरैले युज गर्ने तरिका पनि यही हो। अब नर्मल सानो डिजाइन छ भने त्यति धेरै फरक नपर्ला, तर ठुल्ठुलो होर्डिङ बोर्डहरू युज गर्दाखेरि चाहिँ हामीलाई यो कुराले अलिकति दुःख चाहिँ दिन्छ। जस्तै यो पनि यसरी पनि सेट हुन्छ। यो भयो नर्मल इमेज राख्ने तरिका। सँगैमा प्लेस इम्बेडेड भनेको चाहिँ के हो त? फाइल मेन्युबाट प्लेस इम्बेडेड प्रयोग गर्दा इमेजलाई स्मार्ट अब्जेक्टको रूपमा राखिन्छ। इमेज चाहिँ स्मार्ट अब्जेक्ट बन्छ, ओरिजिनल क्वालिटी सुरक्षित रहन्छ, रिसाइज गर्दा क्वालिटी बिग्रिँदैन। अब त्यसलाई कसरी राख्ने भने अघि मैले सुरुमा देखाएकै तरिका, फाइलमा क्लिक गर्ने, त्यस पछाडि प्लेस इम्बेडेडमा क्लिक गर्ने अनि आफ्नो प्रोजेक्ट वा फाइल लिएर आउने। यसको फाइदा भनेको क्वालिटी लस हुँदैन, प्रोफेसनल कामको लागि एकदमै बेस्ट हो र फ्युचरमा एडिट गर्न पनि सजिलो हुन्छ। अब यिनीहरूको फरक चाहिँ के हो भने इमेज नर्मली हामीले ड्र्याग एन्ड ड्रप गर्दा त नर्मल लेयरमा बस्छ। जस्तै नर्मल लेयरमा हुँदाखेरि तपाईँको यसरी हुन्छ, केही पनि हुँदैन, नर्मल लेयर देखाएको हुन्छ। अब स्मार्ट अब्जेक्ट हुँदाखेरि चाहिँ यसो फाइल जस्तो चाहिँ आइकन देखाएको हुन्छ। अनि हामीले प्लेस इम्बेडेड गर्दाखेरि त्यो स्मार्ट अब्जेक्ट जस्तो भएर बसेको हुन्छ। नर्मल इमेजहरू बिग्रिन सक्छ, तर प्लेस एम्बेडेड गरेर हामीले लिएर आएको चाहिँ सेफ रहन्छ। रिसाइज गर्दा ब्लर हुनसक्छ यदि हामीले ड्र्याग एन्ड ड्रप गरेको छौँ भने, तर प्लेस एम्बेडेड गरेर लिएर आएको छ भने चाहिँ त्यो सेम रहन्छ। अब त्यसमा चाहिँ जस्तै हामीले इमेज ड्र्याग एन्ड ड्रप गरेर लिएर आएको छौँ भने त्यो डाइरेक्टली एडिट हुन्छ, तर हामीले एम्बेडेड गरेर लिएर आएको चाहिँ तपाईँको स्मार्ट अब्जेक्ट हो, त्यही भएर त्यसलाई डाइरेक्टली एडिट गर्न सकिँदैन, त्यो लेयरलाई चाहिँ डबल क्लिक गर्नुपर्छ। अब यो ड्र्याग एन्ड ड्रप चाहिँ हामीले नेपालीले धेरै युज गर्छौँ, यो प्लेस एम्बेडेड चाहिँ हामीले एकदमै कम युज गर्छौँ, तर हामीले लङ टर्म राम्रो भनेको चाहिँ प्लेस इम्बेडेड गर्नु हो। अब बिगिनरहरूले चाहिँ सुरुदेखि नै यही ट्राई गर्दाखेरि चाहिँ यसमै बानी बसालो भने चाहिँ सजिलो हुन्छ। जस्तै एकचोटि म त्यही कुरा चाहिँ अघि हामीले नर्मली ड्र्याग ओपन अनि कपी पेस्ट पनि गरेर हेऱ्यौँ। अब चाहिँ म अर्को तरिकाले गर्छु है त। जस्तै मैले फाइलमा क्लिक गरेँ, त्यस पछाडि यहाँ प्लेस इम्बेडेड भनेर छ, अब मैले यहाँ क्लिक गरेँ, त्यस पछाडि चाहिँ यसले तपाईँलाई अब लोकेसन सोध्छ। अब मैले लोकेसनमा गएर मेरो फोटोलाई सेलेक्ट गरेँ अनि यहाँनिर चाहिँ प्लेस लेखेको बटन आएको छ है। अब मैले यो प्लेसमा चाहिँ क्लिक गरिदिएँ। अनि यसको एउटा फाइदा चाहिँ के पनि हुन्छ भने जस्तै यही तपाईँ पुरानो CS6 version चलाउँदै हुनुहुन्छ भने तपाईँलाई जस्तै फोटो ओपन गर्नुहुन्छ, फोटो ओपन गर्दाखेरि चाहिँ तपाईँको बेग्लै नयाँ ट्याबमा ओपन भइदिन्छ।
अब त्यसो गर्दाखेरि तपाईँले फेरि यताबाट डिजाइन लिएर आएर यतातिर राख्नु पर्यो। तर प्लेस एम्बेडेड गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा के भयो भने तपाईँले जुन प्रोजेक्टमा त्यो गर्नुभएको छ त्यो फोटो पनि त्यही प्रोजेक्टमै खुल्ने भयो। र अघि मैले भनेको थिएँ तपाईँको त्यो चाहिँ स्मार्ट अब्जेक्ट जस्तै तरिकाले बस्छ। जस्तै लास्ट टाइमको भिडियोहरूमा पनि हामीले स्मार्ट अब्जेक्टको आइकन त चिनेको नै थियौँ, तपाईँको यसरी नै बस्ने भयो। जस यसबाट तपाईँहरूले फरक थाहा पाउनु भयो नि है।
हजुर सर।
मैले त्यो ग्रुपमा चाहिँ एउटा डकुमेन्ट पठाइदिएको थिएँ, त्यहाँ यो अहिले मैले भनेको कुरा पनि छ अनि सबैभन्दा लास्टमा एउटा लिङ्क पनि छ, हेर्नु त। हो, भेट्नुभयो?
हजुर सर, यही इमेजको लिङ्क छ होइन सर?
हजुर हजुर, त्यसलाई चाहिँ प्लेस इम्बेडेड गर्नु त सबैजनाले, त्यो हामीले जुन प्रोजेक्ट बनाइरहेको थियौँ नि
हजुर।
त्यसमै गर्दा हुन्छ ल। जस्तो अहिलेको ग्रेडियन्ट त भइहाल्यो, यसलाई पनि गर्नु। त्यस पछाडि अलिकति थोरै हामी लेयर म्यानेजमेन्टको बारेमा पनि बुझिहाल्छौँ आज।
सर, मेरो लाइन गएको थियो सर। एकचोटि यो प्लेस इम्बेडेडको बारेमा भनिदिनु न, म भर्खर जोइन भएँ सर। एक लाइन मात्रै भनिदिनु भयो हुन्छ।